नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। जब कारागारमा हुनुपर्नेहरू सरकारमा आउँछन्, सरकारमा हुनुपर्नेहरू लाचार बन्छन्। मन्त्रीले एयरपोर्टबाटै मान्छे बेच्ने छुट पाउँछन्। जुत्ता फटाएर आएकाहरू र जुत्ता चाटेर आएकाहरूको लडाइँ यहीँबाट सुरु हुन्छ। इमान्दारहरू चोट पाउँछन्, पटक पटक यिनै भ्रष्टहरूले भोट पाउँछन्। गलामा निलो रिबन सजाए पनि, कालो कपडा लगाए पनि बुझ्नेले कुरा नबुझेपछि बेलुनमा हावा भर्ने विरुद्ध छानबिन समिति बन्छ, मान्छे बेच्नेकै पक्षमा सरकार उभिन्छ। यिनीहरूको लीला एकातिर टाल्न नपाउँदै अर्कोतिर च्यातिएर नाङ्गिन्छ। मानव तस्करीको मुद्दामा मुछिएका गृहमन्त्री विरुद्ध छानबिन समिति बन्नुपर्छ भन्दै रास्वपा कराएको कराई छ। जसरी यसअघि झन्डै 4 महिना कङ्ग्रेस कराएपछि छानबिन समिति बनेको थियो। रवि लामिछाने र रमेश लेखक दुवै गृहमन्त्री हुन्। दुवैका थाप्लोमा गम्भीर आरोप छन्। आरोपले सत्ताको आडमा जोगिने प्रयास गरेकै छन् यी दुवैले। सत्य तथ्य को सही भन्ने कुरा छानबिनपछि नै देखिने हो। तर आफैले हिँडाएको बाटोमा हिँड्न काङ्ग्रेस अहिले तयार छैन। तर रवि त लगभग सकिए, यिनीहरूले सकाए। क्या शानको जिन्दगी थियो, प्रश्न उठाए मात्रै पुग्थ्यो, मासिक लाखौं तलब खाएर बस्न पुगेकै थियो। तर देश बनाउँछु र समाधान गर्छु भन्दै राजनीतिमा आए। पार्टी बनेको 6 महिनामै जनताले अत्याधिक मत दिएर चौथो शक्ति बनाए। निर्वाचित भए लगत्तै उपप्रधान सहितको आकर्षक गृहमन्त्री बने। तर उनका लागि यही नै काल जस्तो बन्यो। सहकारी ठगीमा तानिए, आफैले चलाएका प्रहरीले अब हतकडी देखायो, खोरमा थुनेर पठायो। हात्तीभन्दा हात्ती छाप्पल छाप चप्पल बलियो भने जस्तै राजनीतिमा ओली, देउबा र प्रचण्डहरूलाई पछार्ने पहलमान भएर आएका रवि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। 3 वर्षे रास्वपा यात्राको अमिलो स्वाद नै यही बनेको छ। अब रविको न्याय र रमेश लेखकमाथि कारबाहीका लागि रास्वपा लड्दैछ। पछिल्लो अडानलाई जनताले साथ पनि दिएका छन्। के त्यसले सार्थकता पाउला त? रास्वपाको 3 वर्षे फ्ल्यासब्याक सहितको बाँकी विस्तृतमा प्रसङ्ग हेरौँ रिपोर्ट।
संसदमा अवरोधको अड्डी छ, घाँटीमा अड्केको जस्तो हड्डी छ। सभापति सम्झिँदा मनमा पिरै पिर छ, रास्वपाका अघि ठुलो सिस्नोको भिर छ। समाउ भने पोल्ने, छोड्दा आफै ढल्ने। भिजिट भिसा प्रकरणदेखि निरन्तर संसदमा अवरोध गर्दै आएको रास्वपा अहिले यही अवस्थाको नजिकबाट गुज्रिरहेको छ। रास्वपाको विरोधको सांकेतिक क्रान्ति दोस्रो चरणमा निलोबाट कालो निलो भइसक्यो। अब अर्को रङ रोज्नुपर्ने अवस्था बन्दा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको मुड बदलिएको छैन। बरु शुक्रबार रास्वपाको अवरोधका कारण प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटेपछि बोल्न नपाएर बिच्किएका ओलीले पत्रकारलाई व्यङ्ग्यबाण छोडे। पत्रकारहरूले आज संसदमा तपाईँले नै बोल्न पाउनु भएन है भन्दै प्रश्न गर्दा उनले व्यङ्ग्यात्मक जवाब दिए, मजा लाग्यो।
प्रधानज्यू, बोल्न पाउनु भएन तपाईँले नै। आज बोल्न जवाब दिन पाउनु भएन।
मजा लाग्यो।
मजा किन लाग्नु प्रधानज्यू? यहाँ स्थगित छ।
संसदमा रास्वपाले मानव तस्करीको आरोपमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक समितिको माग गर्दा सरकार माग्नेलाई तातो भात भन्दै तर्साइरहेको छ। फलत खुट्टाको जुत्ता खोलेर पलेटीको तालमा विरोधको उभार ल्याउँदा पनि रास्वपाको रागले ओली सरकारको दाल गलेको छैन। सरकार संसदमा पेलेरै अघि बढिरहेको छ।
हामीले 22 दिनदेखि जुन गरिराखेको विरोध छ त्यो बारेमा औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको कहीँ कतै कुनै धारणा आएको छैन।
माओवादीले रास्वपालाई माथ दिएर सत्ताधारीलाई साथ दिएपछि गृहमन्त्री लेखकको साढे सातीको खड्गास्टोर तरेको छ। उनलाई सुनपानीले चोख्याउन कर्मचारीले बदमासी गर्दा मन्त्रीले राजीनामा दिनु नपर्ने बलियो भाषण निर्माण गरिएको छ, जसमा काङ्ग्रेस एमाले एकमत छन्। माओवादी त्यही नैतिकता बेचुवा पार्टी हो जसले कुनै बेला सहकारी प्रकरणमा रवि लामिछानेलाई पनि यसै गरी काँध हालेर राजनीतिको भुङ्ग्रोमा सत्ताको रोटी सेकिरहेको थियो। अहिले आफ्नो नानीदेखिको बानी पुरानो चरित्र लेखक प्रकरणमा जगाएको छ। यद्यपि संसदमा एक्लिएको रास्वपाको उदय जति जबरजस्त थियो, सभापति लामिछाने कारागार चलान भएपछि त्यति नै कमजोर देखिन थालेको छ। यही अवस्थालाई हेर्दा रास्वपाका सामु पीर र भिर नजिक नजिक छ भन्ने बुझ्न सकिन्छ। भिजिट भिसापछि विकसित घटनाक्रमका विषयमा बुँदागत रूपमा चर्चा गरौँ। 1, भिजिट भिसा। संसदको दृश्य हेर्दा तत्कालीन गृहमन्त्री रवि लामिछाने र अहिलेका गृहमन्त्री रमेश लेखकको नियति उस्तै उस्तै देखिन्छ। हिजो सहकारी प्रकरणमा रविको विरोध गगन र सूर्य थापाहरू स्वर मचाएर गर्थे। अहिले लेखकको भिजिट भिसामा सुमना सोभिताहरू त्यही रफ्तारमा छन्। रसगुल्ला भन्दा गुलियो शब्दको धारिलो बाण हान्ने लेखक सत्ताको छायामा परेर जोगिए पनि सामाजिक अडिट हेर्ने हो भने प्रश्नको कठघरामै छन्। राजनीतिक चरित्रका हिसाबले नागरिकले यिनलाई फेलियर गृहमन्त्रीको ट्याग झुन्ड्याइदिएका छन्। गृहमन्त्री लेखकलाई जवाबदेही बनाउन रास्वपाले माग गरिरहेको र भिजिट भिसामा अख्तियारले अनुसन्धान गरिरहेका बेला दिनहुँ सेटिङमा नागरिक विदेश उडेको नयाँ तथ्य बाहिरिएको छ। सडकदेखि सदनसम्म हङ्गामा भइरहँदा पनि गत जेठ 24 गते राति 10:05 कतार एयरवेजबाट 3 जना नेपाली सेटिङमै विदेश उडेको खुलेको छ। हेर्नुहोस् यो च्याट संवाद सहितको प्रमाण।
घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ।
2 सुमना विवादमा भिजिट भिसा प्रकरणको मुद्दालाई बलियो एजेन्डा बनाउँदा सुमना विवादमा तानिएकी छिन्। घन्टी घरबाट कृत्य पीडित खडा गरेर आफूमाथि उजुरी दिन उक्साएको भन्दै त्यस्ता व्यक्तिलाई कानुनको दायरामा ल्याउने भन्दै गृहमन्त्रीले तर्साएपछि सुमनाले यसको खण्डन गरेकी छिन्। रास्वपाले छानबिनका लागि 3 सदस्यीय टोली समेत बनाएको छ।
सुमना म्याम पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूको समस्या चाहिँ हेरिदिनु भनेर अरू साथीहरूलाई भन्नुभयो उहाँले। अनि हामी त्यसको भोलिपल्ट उहाँहरूले यता अख्तियारमा जानुपर्छ भन्ने कुरा गर्नुभयो, उजुरी गर्नुपर्छ भन्ने कुरा भएपछि हामी भोलिपल्ट पनि उहाँहरूलाई भेट्न त्यहाँ गयौँ एकछिन।
3 वर्षको समीक्षा। रास्वपा स्थापना कालको तेस्रो वर्षको सङ्घारमा छ। 3 वर्षमा रास्वपाको राजनीतिमा देखिएका उतार चढाव हेर्दा मोटो किताब बन्ने देखिन्छ। अहिलेका पुराना दलको विकल्पका रूपमा सभापति रवि लामिछानेले फुकेको विद्रोहको बिगुललाई जनताले जनमत दिएर चौथो शक्तिका रूपमा अनुमोदन गरे। 6 महिना अघि गठन भएको पार्टीलाई चौथो शक्तिका रूपमा संसदमा छिराए। यसरी उधाउनु फलामको चिउरा चपाउनु भन्दा कम थिएन। तर अहिले पहिलो, दोस्रो र तेस्रो मिलेर चौथो दललाई एक्ल्याएका छन्। जनताको आवाज मुखरित गर्दा पनि पटक पटक दबाउने प्रयास भइरहेको छ। 4 रविको राजनीतिक उतार चढाव। हात्तीभन्दा हात्ती छाप चप्पल बलियो भने जस्तै राजनीतिमा ओली देउवा प्रचण्डहरूलाई पछार्ने पहलमान भएर आएका रवि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। तर उनको छोटो समयको सफलता लोभलाग्दो थियो। भले अहिले प्रतिशोधको शिकार हुँदा ओह्रालो यात्रा चलिरहेको छ। रवि विरुद्ध सहकारी ठगी आरोपमा 5 जिल्लामा मुद्दा छ। विगतलाई पल्टाएर हेर्ने हो भने रविको रफ्तारका पछि अहिलेका धेरै नेता कोसौँ टाढा छुट्छन्। चुनावको मुखमा 6 महिना अघि पार्टी खोल्नु र जनताले विश्वास गर्नु नै रविका लागि सफलताको पहिलो कसी थियो। यही मौकामा दुई पटक गृहमन्त्री पड्काए। पहिलो पटक 29 दिन गृहमन्त्री भएका रवि दोहोरो नागरिकता प्रकरणमा दोषी देखेपछि सांसद र गृहमन्त्री दुवै गयो। उनको क्षेत्र चितवन 2 मा पुनः उपनिर्वाचन भयो। पहिलो पटक 49,300 मत ल्याएर जितेका उनको विपक्षी विरुद्धको मतान्तर मात्रै 14,988 थियो। उपनिर्वाचनमा झन उर्लिएर समर्थन पाए। संसदको सबैभन्दा बढी मत ल्याउने सांसद बने, अर्थात् 42,962 मतान्तरसहित जनताले 54,176 मत दिएर कीर्तिमानी जित दिलाइदिए। नागरिकताको मुद्दामा गए नागरिक हुनु, सांसद भएका व्यक्तिको पद जानु, गृहमन्त्री भएका रविको पद नै चिप्लिनु र सबै अन्डर ठक्कर पार गरेर सम्भावनाका ढोका खोल्दै गर्दा सहकारी प्रकरणमा जाकिनु रविका हकमा यो आरोह अवरोहको आफ्नै कीर्तिमानी थियो, जसलाई रविले स्वीकार समेत गरेका छन्। तर केही आफ्नै कमजोरी र केही सरकारको बदलाभावकै कारण पार्टी बनाएको 3 वर्षमै रवि जेल पुग्नु परेको छ। भोलि अर्थात् असार 7 गते रास्वपा तेस्रो उत्सव मनाउँदैछ। रवि जेलमै हुनेछन्, तर निर्वाचन आयोगको अभिलेखमा मुकुल ढकाल अझै महामन्त्री कायम रहेको अभिलेख सार्वजनिक भएको छ। रविको नेतृत्वमा रास्वपा नचल्ने आधारसहित प्रतिवेदन तयार पारी वक्तव्यबाजी गरेपछि पटक पटक स्पष्टीकरण सोधेर रास्वपाले गत वर्षको असार 25 मा महामन्त्री, प्रवक्ता र साधारण सदस्य समेत नरहने गरी पदमुक्त गरेर मुकुलको मुखमा चुकुल लगाएको थियो। तर निर्वाचन आयोगमा मुकुलले यही असार 4 गते अद्यावधिक विवरण माग गरे। निर्वाचन आयोगले 2080 चैत 20 भन्दा अद्यावधिक नभएको पत्र थमाएर मुकुल नै महामन्त्री रहेको पुष्टि गर्यो। मुकुलले आज शुक्रबार सोही आधारमा रवि कारागार रहेको अवस्थामा उपसभापति डिपी अर्याललाई पत्र लेखी पार्टीको बैठक बोलाउन छलफल गर्नुपर्ने भन्दै समय माग गरेका छन्। तर झन्डै एक वर्षपछि आयोगले उनी नै महामन्त्री रहेको अभिलेख देखाएपछि अब झन बबन्डर मचिने देखिएको छ।
रासोपाको उदय यो देशमा विकल्प चाहिन्छ र त्यसको अपरिहार्यता भइसक्यो भन्ने मागको अनुमोदन थियो। काठमाडौँमा बालेन, धरानमा हर्क र धनगढीमा गोपी आफ्नै बलबुतामा उदाइसकेपछि त्यसैलाई आधार बनाएर केन्द्रमा रविले रासोपा बनाएका थिए, जसलाई जनताले औसत होइन अत्याधिक मत दिएर स्थापित गरिदिए। जनताको अपेक्षा अझै पुरा भएको छैन, नयाँहरू अझै जाँचिएका छैनन्। होलान् त्यो भिडमा पनि दुई चारजना खराब छन्, उनीहरूको नियत पनि पुराना भन्दा पटक्कै फरक छैन। लोभी छन्, लालची छन्, पापी पनि त्यही समूहभित्रै छन्। तर यति भन्दै गर्दा यी बीसौँ वर्षदेखि सत्ताको म्युजिकल चेयरमा बसेका पात्रभन्दा पक्कै खराब नहोलान्। अझै पनि यिनीहरूलाई विश्वास गर्नु भनेको आफ्नै खुट्टामा बन्चो रहनु हो, देशलाई थप कङ्गाल बनाउनु हो, तस्करीको अखडा बनाउनु हो। त्यसैले देशले पनि कोही क्याप्टेन इब्राहिम ट्राउरे जस्तै सुधारक डिजर्भ पक्कै गर्छ र त्यो तपाईँ हाम्रै बीचबाट जन्मिनुपर्छ। गृहमन्त्रीको नैतिकता खोज्दा मच्चिएको बवण्डरबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली कङ्ग्रेसले यति बेला नैतिकताको विषयलाई खुबै ब्रान्डिङ गरेको छ। जब गृहमन्त्रीमाथि आरोप लाग्न थाल्यो, मानव तस्करीको मुद्दामा मुछेर प्रश्न गर्न थालियो। नैतिकताका आधारमा राजीनामा दिएर गृहमन्त्रीले छानबिनलाई सघाउनु पर्ने माग बलियो बन्यो। त्यसको अग्र मोर्चामा उभिएर रासोपाले अहिलेसम्म अडान छोडेको छैन। तर नेपाली कङ्ग्रेसका नेताहरू भन्दैछन्, गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नेहरूले कारागार चलान भएका सभापतिलाई किन पदमै राखिरहेको? ती नेपाली कङ्ग्रेसका सांसदहरूलाई थाहा रहेनछ। बालकृष्ण खाँड, मोहनबहादुर बस्नेत र धनराज गुरुङलाई पनि कङ्ग्रेसले पदमै राखिरहेको छ। त्यसैले यो नैतिकता भन्ने चिज बिरलै देखिने तर भाषणमा बारम्बार दोहोरिने अरू अनौठो चरित्रको नाम हो, जो अरूमाथि उठ्दा मात्रै स्वादिलो लाग्छ, आफैमाथि उठेको दिन घाँटीमा झुन्डिएको तरबार जस्तै बन्छ। बाँकी के हो नैतिकताको प्रश्न र यसले उठाएका सवालहरू विस्तृतमा हेरौँ रिपोर्ट। आउनुहोस् एकैछिन भए पनि गृहमन्त्रीका बारे मिठो सपना देखाउँ। भ्रष्ट मानव तस्करहरूलाई तह लगाउन सफल, नैतिकताको कसीमा अब्बल, अरूमाथि मात्रै प्रश्न उठाउने होइन, आफूमाथि समेत प्रश्न उठेपछि जिम्मेवारी उठाउन सबल। गृहमन्त्री रमेश लेखकले टक्क लाएर पदबाट राजीनामा दिनुभयो। नेपालको राजनैतिक इतिहासमा पुनः एकपटक नैतिकता भन्ने चिज बहार छरेर फर्किएको छ। नैतिकताको प्रश्न उठाएर राजीनामा माग्नेहरूले मुंहतोड जवाब पाएका छन्। धन्यवाद गृहमन्त्रीज्यू, आफूमाथि आरोप लाग्दा राजीनामा दिनुभएकोमा। तर यस्तो भन्ने दिन कहिले आउला, सम्झिने पानी छम्किने। गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीमा मुछेर आरोप लागेपछि चौतर्फी राजीनामा मागियो, किनकि उनी आफैले प्रतिपक्षमा हुँदा प्रश्न उठेपछि नैतिकताका आधारमा मन्त्रीले राजीनामा दिनुपर्ने उपदेश दिएका थिए। तर अहिले भन्दैछन् कर्मचारीले गल्ती गर्दा मन्त्रीले राजीनामा दिन्छ।
संवैधानिक निकाय, अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो।
गृहमन्त्रीको राजीनामा माग्नेहरू बिस्तारै तह लाग्दैछन्। संसदमा एक्लो रासोपाले मात्रै जोडबल गरिरहेको छ। तर नैतिकताको खोजी गर्ने रासोपामाथि नै प्रश्न उठाएर काङ्ग्रेस सांसदहरू भन्दैछन्, पाँचवटा मुद्दामा आफ्नै सभापति कारागार पुग्दा पनि सभापति नै बनाइराख्ने पार्टीले नैतिकता सिकाउन मिल्छ? यो हेरौँ।
रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन?
सहकारी ठगीको मुद्दामा रवि पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सांसद पद स्वतः निलम्बन भइसक्दा समेत उनी पार्टीको सभापति नै छन्। सांसद नभए पनि संसदीय दलको नेता उनी बाहेक अर्को भएको छैन। होला त कङ्ग्रेसहरूलाई प्रश्न उठाउने बहाना बनेको छ। तर यसको सुरुवात गर्ने पनि विगतमा कङ्ग्रेस नै थियो भन्ने केही उदाहरणहरू हेरौँ। 2080 वैशाख 27 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। तर कारागार चलान भइसक्दा समेत कङ्ग्रेसले केन्द्रीय सदस्यबाट हटाएको थिएन। पछि 2080 मङ्सिर 28मा उनी उच्चको आदेश अनुसार 30 लाख धरौटीमा छुटेका छन्। 2082 जेठ 1 गते मात्रै कङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत विरुद्ध पनि अख्तियारले 3 अर्ब 21 करोड बढीको भ्रष्टाचार मुद्दा दायर गर्यो। स्वतः सांसदबाट निलम्बित भए। तर कङ्ग्रेसले केन्द्रीय सदस्य रहेका उनको जिम्मेवारी खोज्ने वा निलम्बन गर्ने नैतिकता देखाएको छैन।
उपसभापति समेत रहेका सांसद धनराज गुरुङ आरोपित मात्रै होइनन्, सहकारी ठगीमा सीआईबीमा पुगेर बयान नै दिए। उनीमाथि निकै ठुलो प्रश्न उठ्यो, तर कङ्ग्रेसले उपसभापतिबाट हटाउने वा निलम्बन गर्ने ताकत देखाएको छैन। विजय कुमार गक्षदार र टेकबहादुर गुरुङ विरुद्ध पनि भ्रष्टाचार मुद्दा चल्दा कङ्ग्रेसले पार्टी जिम्मेवारीबाट निलम्बन गरेको थिएन। बरु उनीहरू नै रविलाई कुन नैतिकताले सभापति नै राखिरहेको भन्दै रास्वपामाथि प्रश्न उठाइरहेका छन्। यहाँ दुवैको धरातल बदनामी छ। तैपनि कङ्ग्रेस नेता भन्छन्, पहिले आफूले नैतिकता सिकेर एमाले कङ्ग्रेसलाई सिकाउनुहोस्।
एउटा पार्टी सभापति जेलमा हुनुहुन्छ, जेलमा जाने पार्टी सभापति अख्तियारले मुद्दा लगाउँदाखेरि संसदीय दलको नेतै बस्नुपर्ने अनि पार्टी सभापति छोड्न नहुने अनि हामी नेपाली कङ्ग्रेसलाई चाहिँ नैतिकता सिकाउने, यो कस्तो नैतिकताको कुरा हो? नैतिकता पहिला आफूले आफूलाई सिक्नु पर्यो अनि त्यसपछि अरू पार्टीलाई सिकाउनु पर्यो।
अब पहिला नैतिकताको प्रश्न उठेपछि राजीनामा दिने मन्त्रीहरू को को छन्, उनीहरूको सूची हेरौँ। त्यसपछि गम्भीर आरोप लाग्दा पनि लाजै बचाएर कुर्सीमा बस्नेहरूको सूची हेरौँला। 1, 2030 साल असार 25मा सिंहदरबारमा आगलागी भयो। प्रधानमन्त्री कीर्तिनिधि विष्टले पदबाट राजीनामा दिए। 2, 2044 सालमा खेलकुद इतिहासमै ठुलो घटना घट्यो, अर्थात् हावाहुरी चलेर भागदौड मच्चिँदा 93 जनाको ज्यान गयो। शिक्षा तथा संस्कृति मन्त्री रहेका केशरबहादुर विष्टले पदबाट राजीनामा दिए। पञ्चायतकालमै उनीहरूले नैतिकता प्रस्तुत गरे। 3, 2053 साल साउन 16 गते अर्थमन्त्रीबाट रामशरण महतले राजीनामा दिए। उनीमाथि विदेशी ब्याङ्कमा खाता रहेको आरोप थियो। 4, 2068 असोज 9 गते रक्षा मन्त्रीबाट शरद सिंह भण्डारीले राजीनामा दिए। उनले देश टुक्र्याउने अभिव्यक्ति दिएका थिए। 5, 2068 असोज 29मै भूमि सुधार मन्त्रीबाट प्रभु शाहले राजीनामा दिए। उनी विरुद्ध हत्या मुद्दा दायर भएको थियो। 6, 2070 असार 17 गते कृषि मन्त्रीबाट हरि पराजुलीले राजीनामा दिए। असार 15 को धान रोपाइमा उनले महिलामाथि अस्वाभाविक हरकत देखाएका थिए। 7, 2075 साउन 8 गते कानुन मन्त्री रहेका शेरबहादुर तामाङले पदबाट राजीनामा दिए। बङ्गलादेशमा अध्ययनरत छात्राहरूमाथि मर्यादाहीन अभिव्यक्ति दिएको भन्दै आलोचना भएको थियो। 8, अरू त अरू गोकुल बास्कोटाले समेत नैतिकता देखाए। उनले 70 करोड घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। 2076 फागुन 8 गते सञ्चार मन्त्रीबाट राजीनामा दिए। 9, 2079 असार 22मा अर्थमन्त्री रहेका जनार्दन शर्माले पदबाट राजीनामा दिए। उनीमाथि व्यापारीको स्वार्थमा बिचौलिया घुसाएर करका दर हेरफेर गरेको आरोप थियो। छानबिनपछि पुष्टि भएन, पदमै फर्किए। 10, गत वैशाख 8 गते मात्रै शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। शिक्षक आन्दोलन चर्किएका बेला प्रधानमन्त्रीले सहयोग नगरेको भन्दै राजीनामा दिएको देखिन्छ। अब प्रश्न उठिसकेपछि, आरोप लागिसकेपछि पनि नैतिकता नदेखाएका नेताको सूची हेरौँ। 1, रमेश लेखक भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख असुल्ने सेटिङमा मुछिए पनि राजीनामा दिएनन्। 2, 2082 जेठ 22 गते माधव कुमार नेपाल विरुद्ध पतञ्जलि प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। सांसद पदबाट स्वतः निलम्बन भए पनि पार्टी अध्यक्षबाट राजीनामा दिएका छैनन्। पार्टीले पनि हटाएको छैन। बरु नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि 2080 वैशाख 27मा टोपबहादुर रायमाझीलाई एमाले सचिव पदबाट निलम्बन गरेको थियो। 3, 2080 पुस 13 गते भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको गाडी युवाहरूले जलाए। प्रहरीले गोली चलाउँदा 2 जनाको ज्यान गयो। मन्त्रीले राजीनामा दिनुपर्ने माग पनि उठ्यो, तर उनले पनि राजीनामा दिएनन्। 4, सोही बेला गृहमन्त्री रहेका नारायण काजी श्रेष्ठमाथि समेत प्रहरीले युवाहरूमाथि गोली चलाएको विषयमा राजीनामा माग गरिएको थियो। उनले पनि दिएनन्। 5, 2080 माघ 6 गते भौतिक पूर्वाधार मन्त्री रेणु यादवले गौर नरसंहार दोहोऱ्याइदिने अभिव्यक्ति दिइन्। चौतर्फी आलोचना भएर राजीनामा मागियो, तर दिइनन्।
नहीं तो तूफान से टकराइएगा तो आपकी वही हालत होगी जो गौर के राइस मिल में हालत हुआ था। उस इतिहास को आप न भूलें।
6, उपसभामुख इन्दिरा राणा मगरमाथि कार्यक्रमको बहाना बनाएर मानव तस्करी गर्न थालेको आरोप लाग्यो। अमेरिकी दूतावासलाई भिसाको अन्तर्वार्ता समय मिलाइदिन भन्दै पत्र लेखेको समय सार्वजनिक भयो, तर पनि राजीनामा दिएनन्। जति बेला रास्वपाले उनको बचाउ गरेको थियो, जसले अहिले गृहमन्त्रीको राजीनामा माग्दैछ। फलत नेपाली नेताहरूबाट नैतिकताको आश गर्नु समयको बर्बादी मात्रै बनिरहेको छ। नेपाली नेताहरूमा नैतिकताको खोजी भइरहेका बेला थाइल्यान्डबाट एउटा खबर आयो। त्यहाँकी प्रधानमन्त्रीले छिमेकी कम्बोडियाका एक शक्तिशाली नेतालाई सीमा संवादका क्रममा अङ्कल भनी सम्बोधन गरेको अडियो सार्वजनिक भइसकेपछि आलोचना भयो। प्रधानमन्त्रीले माफी मागिन्, अब राजीनामा दिने तयारी छ।
यहाँ संसद अवरोध भएको थिएन, कोही पक्राउ पनि परेका थिएनन्, कसैले आरोप लगाएको थिएन, पार्टी भित्रैबाट वा बाहिरबाट पनि राजीनामा मागिएको थिएन, मात्र सामान्य आलोचना भएको थियो। प्रधानमन्त्री नै राजीनामा दिने निर्णयमा पुगे। केही समय अघि मात्रै एकजना विदेशी मन्त्रीले जन्मदिनको पार्टीमा सहभागी भएको तस्बिर सार्वजनिक भएपछि राजीनामा दिएको उदाहरण छ। विश्वमा नेताहरूले नैतिकताको आधारमा राजीनामा दिएको इतिहासले देखाउँछ कि नेतृत्वमा जवाबदेहिता र जनविश्वास कायम राख्न यस्ता कदमहरू अपरिहार्य हुन्छन्। आफूलाई साँचो अर्थमा सुशासन र नैतिकताको पक्षधरका रूपमा स्थापित गर्न पनि यो आवश्यक छ। तर नेपाली नेताहरूको नैतिकता र सार्वजनिक शौचालयको दुर्गन्ध आजभोलि लगभग एउटै भएको छ। विषय उठ्न बित्तिकै नाक थुन्नुपर्छ। नैतिकताका आधारमा राजीनामा भनेको ऐच्छिक विषय हो भन्दै टार्ने गरिन्छ, तर नैतिकता शून्य नेताबाट परिवर्तन र सुशासनको आश कसरी राख्न सकिन्छ? जसको सोच नै ठिक छैन त्यसले देश कसरी ठिकठाक बनाउन सक्छ? त्यसैले नैतिकता ऐच्छिक नभएर अनिवार्य हो, किनकि कतिपय कुराहरू कानुनभन्दा माथि जनताको दबावमा पनि निर्भर हुन्छन्। एउटा यस्तो खानी अन्वेषण जसले देशको मुहारै फेर्न सक्छ, यसबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, घर घरमा ग्यासको पाइपलाइन पुर्याइदिन्छु। त्यो पुरा भयो भन्न खोजेको होइन, तर त्यस्ता हजारौं लाखौं पाइपलाइनहरू चोक चोकमा घर घरमा बिछ्याउन मिल्ने अथाह स्रोतको पहिचान भएको छ। खानीको भण्डारण नै रहेको पुष्टि भएको छ, त्यो पनि लाख करोडमा होइन, अरबौं घनमिटर। तर अब ग्यास त भेटियो, यो अवसरलाई क्यास गर्न सक्ने नेतृत्व चाहिएको छ। ओली, देउबा र प्रचण्डको काम गराएको शैली, विगतका चित्र र चरित्र हेर्दा यिनीहरूकै कारण घर घरमा ग्यास पुग्ला भन्ने कुरा लगभग असम्भव जस्तै देखिन्छ। बरु काम सकिएको हुँदैन, जसले नै हतार हुन्छ। तथापि समयक्रम अनुसार भइरहेका प्रयासहरू र चीनको सहयोगले एउटा कायापलटकै सम्भावना सतहमा आएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
एकैछिनलाई आरोप प्रत्यारोप छोडौँ, पूर्वाग्रहभन्दा माथि उठेर छातीमा हात राखेर भनौँ त, के यो देशमा केही भएकै छैन त? विकासका मूलहरू सबै टालिएकै हुन् त? देशले ट्र्याक छोडेर विकास नभएर विनाशतिर बतासिएको हो त? किञ्चित होइन, धेरै वा हुनुपर्ने जति नभएको सत्य हो, तर हुँदै भएन भन्ने पनि असत्य हो। देश डुबेको छैन। देशको विकासमा कोसेढुङ्गा साबित हुने विकासका केही मूलहरू बिस्तारै फुट्दैछन्। तसर्थ बर्बादै भयो, खत्तमै भयो भन्ने भाष्यको पछि होइन, हिजोभन्दा आज केही हुँदैछ भन्ने तथ्य र तथ्याङ्कलाई पनि हेर्न नभुलौँ। नेपालको भविष्य उज्यालो बनाउने आशाको दियो दैलेखको जलजलेबाट बल्न सुरु भएको छ। स्थानीयले दैवी शक्ति मानेको ठाउँमा विज्ञानले प्रमाणित गर्दै दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डार भएको पुष्टि गरेको छ। आउनुहोस्, नेपालले निकट भविष्यमै काँचुली फेर्दै गरेको यसको विषयमा नजिकबाट बुझ्ने प्रयास गरौँ। दैलेखमा पेट्रोलियम पदार्थको भण्डारण रहेको कुरा अब अनुमान वा बोलीचालीको भाषामा होइन, वैज्ञानिक रूपमै प्रमाणित भएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझायो, जसले जलजले क्षेत्रमा मिथेन ग्यासको विशाल भण्डारण स्थल रहेको पुष्टि गरेको छ।
देशको विभिन्न भूभागमा यो तेल र ग्यासको लागि चाहिँ मुख्यतः यो China aid on oil and gas resources survey project अन्तर्गत रहेर विभिन्न भूभागमा खोज्दै गएर हामीले यो दैलेख जिल्लाको भैरवी गाउँपालिका एक जलजलेमा अन्वेषणात्मक ड्रिलिङ कार्य सम्पन्न गऱ्यौँ। अब त्यसैको चाहिँ यो प्रारम्भिक प्रतिवेदनमा यो जुन प्राकृतिक ग्यास मिथेनको बाहुल्यता रहेको प्राकृतिक ग्यास रहेको भनेर चाहिँ प्रतिवेदन आएको।
2078 वैशाख 28 देखि सुरु भएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएका नमुनाको परीक्षणमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको हो। मिथेन ग्यास पेट्रोल डिजलको विकल्पमा स्वच्छ इन्धन मानिन्छ। मिथेन ग्यासबाट गाडी चलाउन, बिजुली उत्पादन गर्न र घरायसी प्रयोजनमा बत्ती बाल्न सकिन्छ। दैलेखमा मिथेन ग्यासको भण्डार पुष्टि भएसँगै नेपालीको सपनाको दूरी छोट्याएको छ। चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्षसम्म पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। जुन विकास देशको आर्थिक स्रोतका लागि सबैभन्दा ठूलो कोसे ढुङ्गा साबित हुन सक्छ।
एउटा यो डिस्कभरी जुन छ योलाई हामीले साँच्चीकै उत्पादनको चरणमा पुग्न सकिने गरी चाहिँ परीक्षणबाट पनि त्यो प्रतिवेदन प्राप्त गर्न सक्यौँ, त्यो परिणाम हामीले प्राप्त गर्न सक्यौँ भने त यो पूर्वाधारदेखि लिएर अन्य क्षेत्रमा पनि यो रोजगारीको क्षेत्र लगायत सबैमा चाहिँ यसले समृद्धिको लागि हामीलाई सहयोग गर्छ।
अहिले चीनले नेपाल सरकारलाई पठाएको प्रतिवेदन प्रारम्भिक हो। ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषयमा अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 को डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। सोपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना छ। 2072 सालमा भारतीय नाकाबन्दीका कारण ग्यास र इन्धन आपूर्तिमा सङ्कट भएपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा पेट्रोलियम पदार्थ र ग्यासको अध्ययन गर्न चीनलाई निम्तो दिएको थियो। त्यसैका आधारमा चिनिया टोलीले नेपालमा विभिन्न स्थानमा सम्भाव्य पेट्रोल खानीहरूमा पुगेर अध्ययनका लागि नमुना सङ्कलन गरेका थिए। अहिलेको यो उपलब्धि त्यसैको एउटा अंश हो। नेपालमा उत्पादित प्राकृतिक ग्यासलाई व्यावसायिक प्रयोजनमा ल्याउन सके देशको आर्थिक अवस्था सुधार हुनुका साथै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना हुनेछ। नेपालमा ठूलो मात्रामा मिथेन ग्यास फेला परेपछि भारतमा हलचल मचिएको छ। भारतीय समाचार संस्था पीटीआईले पश्चिम नेपालमा ठूलो मात्रामा मिथेन ग्यासको भण्डार फेला पर्यो शीर्षकमा समाचार प्रकाशित गरेपछि विभिन्न भारतीय मिडियाले यसलाई आधार बनाएर फरक फरक समाचार बनाएका छन्। त्यसमध्ये इन्डिया टिभीले नेपाल मालामाल बन्दै शीर्षकमा समाचार प्रकाशित गरेको छ। बनेका र बन्ने चरणमा रहेका आशा जगाउने गौरवका आयोजनाहरू। ग्वारको फ्लाइओभर। ललितपुरको ग्वारको चोकमा नेपालकै पहिलो फ्लाइओभर निर्माण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेसँगै औपचारिक रूपमा सुचारू भएको छ। फ्लाइओभर सञ्चालनमा आएसँगै सडक जाम व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग। देशलाई विकासको एउटा चित्र देखाउने दृश्य नागढुङ्गा सुरुङ मार्ग पनि हो, जुन सञ्चालनको अन्तिम चरणमा छ। सुनकोशी मरिन डाइभर्सन। मध्य प्रदेशका जिल्लामा 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको सुनकोशी मरिन डाइभर्सन पनि विकासको अर्को सम्भाग हो। यसले तराईको उर्वर भूमिमा वर्षैभरि सिँचाइ सुविधासहित जलविद्युत उत्पादनमा गुणात्मक योगदान पुर्याउनेछ। सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा गुलरिया सिँचाइ आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना, विद्युत प्रसारण आयोजना, महाकाली सिँचाइ आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, खाँदबारी किमाथानका सडक, काठमाडौँ तराई मधेस द्रुतमार्ग, यी सबै कति सम्पन्न भएका छन् भने कति निर्माणको अन्तिम चरणमा छन्।
आज देशमा जे जति भएका छन् हुनुपर्ने जति पक्कै भएका छैनन्, तर केही नभएको पनि पक्कै होइन। तर यी योजनाहरू कुनै केपी ओली, प्रचण्ड वा शेरबहादुर देउबाहरूले मात्रै चाहेर बनेका होइनन्, समयक्रमअनुसार बन्दै गएका हुन्। बरु यिनीहरूको बस चल्थ्यो भने विगतमा धेरै नदीनाला र खानीहरू बेचे जस्तै यसलाई पनि अरूकै जिम्मा लगाउन सक्थे। तर अब जनता जागरुक भएकाले त्यस्ता धेरै कुराहरू असम्भव देखिन्छन्। तथापि अब चीनको सहयोगमा यो प्रमाणित भएको छ कि यहाँ अरबौं मिटर पेट्रोलियम खानी छ। यसको सदुपयोग नै अबको पहिलो शर्त बन्नुपर्छ। जब जब नेपाल मामिलामा चीन जोडिन्छ, भारत रिस देखाउन थाल्छ। चीनको सहयोगमा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना विमान बसाउने मानेको छैन। यहाँ पनि केही चलखेल गर्ने प्रयास पक्कै हुन्छ होला। त्यसो हुँदा देशको सही नेतृत्वले चीनको अझ बढी सहयोग लिएर भारतलाई समेत रिझाउँदै देशलाई समृद्ध बनाउनतर्फ लाग्नुपर्ने देखिन्छ। के थाहा नेपालको भविष्य यही खानीमा निर्भर छ कि? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।